महादेवको आज तिहारको दिनमा यहाँ भगवान आफ्नो तिहारभन्दा पनि भगवानलाई ठुलो मानेर उहाँ आइपुग्नुभयो सल्यान जिल्लाबाट। ऊ।
अर्पण अनि नमस्कार सम्पूर्ण मेरा वाइटी फ्यामिलीहरूलाई। तपाईहरुलाई स्वागत छ पूर्ण थापा सल्यानी युट्युब च्यानलमा। तपाईहरुलाई धेरै धेरै माया अनि स्वागत छ है। आज चाहिँ हाम्रो यात्रा परिवारसँग यसो घुम्न जाऊँ भनेर घुम्न जाँदैछौँ। दाङ जिल्लाकै चिसापानी भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ मन्दिर छ गरे भनेर सुन्ने थियौँ अनि त्यही मन्दिरमा यसो परिवारसँग आज घुम्न गएर तपाईहरुलाई त्यहाँ भएको के छ कस्तो छ सबै देखाउने छु। बिहानको समय छ, एकदम चिसो चिसो मौसममा यात्रा गरिरहेका छौँ। तपाईहरु हेर्दै गर्नुहोला, के कस्तो लाग्छ सबै कमेन्टमा लेख्नुहोला। तपाईहरुका कमेन्ट हेरेर फेरि पनि भिडियो आउने पूर्ण आशा गरेको छु। हेर्दै गर्नुहोस् त है त।
यहाँनिर यसो हिँड्दै जाँदा मन्दिरमा पूजा गर्न गइयो। आज मन्दिर पूजा गर्दै गर्दा भित्र पूजा गर्ने क्रममा यसो हेर्दै थिएँ अनि मन्दिरको माथि हेर्नु त एउटा सानो मन्दिर छ। अनौठो त यहाँ लाग्यो। यो मन्दिरको माथि चट्ट एउटा बिरुवा उम्रिएर यत्रो रुख भएको छ हेर्नु त। त्यो रुखलाई हेरेर यसो तपाईहरुलाई पनि देखाउन गइरहेको छु, हेरेर इन्जोय गर्नुहोला है त।
आज परिवारसँग यसो घुम्न गएको मन्दिरमा तपाईहरुलाई यो मन्दिरभित्रको देखाइरहेको छु। हेर्नुहोस्, इन्जोय गर्नुहोस्। सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा। सबैजनालाई स्वागत छ अनि माया छ, धेरै धेरै सम्झना, मिठो माया है। सधैँ उपस्थिति हुन नसके पनि बेला बेलामा उपस्थिति हुने गरेको छु। तपाईहरुले पनि माया गरिदिनु भएको छ। सबैलाई धन्यवाद। Thank you so much भन्न चाहन्छु। मेरो भिडियो हेरेर साथ सपोर्ट दिने सबैलाई धन्यवाद। यहाँ पूजा हुँदै थियो, भित्र एकछिन पूजा गर्न जान्छु भनेर परिवार गएको थिएँ। मैले बाहिरबाट खिचिरहेको थिएँ, छोराहरूले पनि बाहिरबाट हेरिरहेका छन्, साथी पनि हुनुहुन्छ, उहाँहरूले पनि हेरिराख्नु भएको थियो। सबैलाई माया है, मिठो सम्झना सम्झिरहेको छु। समय नपाए पनि बेला बेलामा आउने गरिरहेको छु। यहाँ पूजा भइरहेको छ, हेर्नुहोस्। धन्यवाद छ है हजुरहरूलाई हेरिदिएकोमा। यो पूजा गरेर यसो धुपबत्ती बालेर बाहिरतिर फाल्नुपर्छ रे, त्यही फाल्न जाँदैछन् परिवार। Thank you, thank you so much, thank you so much.